आरपी देवकोटाज्यूलाई अगाडि निम्ताउन चाहन्छु। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हजुर, हस्, धन्यवाद। हुन्छ, धेरै धन्यवाद छ हाम्रो सञ्चालकज्यू। र आज हाम्रो विशेष गरी दुईवटा पुस्तकको विमोचन समारोह छ र धेरै ठाउँबाट अत्यन्तै आदरणीय व्यक्तित्वहरू आउनु भएको छ र हाम्रो आजको विशेष गरी पुस्तकका राइटर र त्यस पछाडि विभिन्न ठाउँबाट आउनुभएका आदरणीय अगुवाजनहरू, यहाँहरू सबैजनालाई न्यानो अभिवादन जय मसीह। र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। केही दिन अगाडि मात्र विशेष गरी मैले हाम्रो आदरणीय आजको सर्जक कमल अधिकारीज्यूबाट आजको यो विमोचनको बारेमा थाहा पाएँ अनि धेरै खुसी लाग्यो। यो के भन्छ विमोचन हुँदै गएको देख्दै गर्दा उहाँको 12औं पुस्तक, विशेष यो पुस्तक संसार बदल्ने 101वटा वैज्ञानिक खोज भाग 1 खोज जारी छ भन्ने अर्थ लाग्छ यसले। र त्यस पछाडि उहाँको यो कृति आज विमोचन हुन गइरहेको अवसरमा बोल्ने दुई शब्दको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र केही समय अगाडिबाट म आफैले पनि के भन्छ यो राइटिङको संसारमा पाइला राख्ने मौका पाएँ र 4वटा पुस्तकलाई पब्लिस गर्ने मौका परमेश्वरले दिनुभयो। अनि यो लेखनको यात्रामा अगाडि बढ्दा के थाहा भयो भन्दा चाहिँ लेख्न सजिलो छैन रहेछ। विशेष गरी यो लेख्ने कुराहरू एकदमै गाह्रो, हामीले धेरै स्रोत साधनहरू खोज्नुपर्ने, समय खर्च गर्नुपर्ने र त्यति मात्र नभइकन चाहिँ के भन्छ फेरि यसलाई दुःख गरेर मेहनत गरेर लिएर आयो अगाडि। तर त्यो चाहिँ के भन्छ हाम्रो हात जो मानिसको हातमा पुगेपछि पढिदिनु पर्ने, त्यो पनि मानिसहरूले राम्रोसँग कदर गरेर पढिदिएको अवस्था नभएको देखिएको महसुस भएको छ। तर हाम्रो के भन्छ हाम्रा सर्जकहरूले एकदमै मेहनत गरेर दुःख गरेर अत्यन्तै राम्रो पुस्तकहरू हाम्रो बिचमा ल्याइदिनु भएको छ। त्यसको लागि हामी अत्यन्तै कृतज्ञ हुनु आवश्यक छ। म विशेष गरी यो लेख्ने कुराप्रति त्यति चासो राख्दैन थिएँ, पढ्ने कुराप्रति पनि त्यति धेरै चाहिने चाहिने कुराहरू मात्र खोज्ने गर्थेँ। तर 2018 सालमा एकजना व्यक्तिले मिसनमा लगानी गर्ने मण्डली भनेर सिकाउनु भयो। अनि उहाँले सिकाउँदै जाने क्रममा 5 प्रकारको लगानीको बारेमा कुरा गर्नुभयो र यो 5 प्रकारको लगानीमध्ये प्रार्थनामा लगानी र त्यसै गरिकन ईश्वर शास्त्रमा लगानी र त्यस पछाडि भावनात्मक लगानी र त्यसको साथसाथमा एउटा लाइफ इन्भेस्टमेन्ट जीवनको लगानी र अन्तिममा चाहिँ उहाँले बताउनु भयो रिटन इन्भेस्टमेन्ट अथवा लिखित लगानी भन्ने विषयमा। अनि यसले चाहिँ एकदमै मेरो मनमा प्रभाव पार्यो र मैले पनि सोच्न थालेँ त्यो दिनबाट नेपाली मण्डलीको लागि हामीले के छोडेर जान सक्छौँ त। सायद हाम्रा उपस्थितिहरूको अर्थ नहोला, हामीले कुनै ठाउँमा बसेका ठुला पोस्टहरूमा बसेको पनि सायद मानिसहरूले बिर्सिँदै जान सक्लान्। तर यदि हामीले केही कुरा लिखित रूपमा मण्डलीको लागि दस्तावेज तयार गरेर मानिसको हातमा राखिदिएको छौँ भनेदेखि सायद यो काहीँ न काहीँ कुनै न कुनै लाइब्रेरीमा अथवा कसैको घरको सानो पर्सनल लाइब्रेरीमा यो बस्छ। त्यसले गर्दाखेरि लगानी गर्नुपर्छ भन्ने भावना मैले महसुस गर्न थालेँ। त्यस पछाडि लेख्दै जाने क्रममा मैले अत्यन्त सङ्घर्ष एकदमै त्यो पुरा गर्नको लागि ध्यान लगाइराख्नको लागि गाह्रो महसुस गरिसके पछाडि चाहिँ मैले धेरैजना राइटरहरूलाई सम्झेँ त्यतिखेर, जसले वर्षौँदेखि यो काम गरिराख्नु भएको छ। अनि त्यसमध्ये मैले लाजस दाजुलाई बोलाएँ अनि पहिलो पुस्तक विमोचन उहाँको हातबाट गर्दा चाहिँ मैले उहाँलाई धन्यवाद दिएर एउटा प्रशंसा पत्र दिएँ। तपाईँले 22वटा पुस्तक प्रकाशन गर्नुभयो, सेवकाई गर्नुहुन्छ, देशको विभिन्न भागहरूमा यात्रा गर्नुहुन्छ अनि बाहिर पनि यात्रा गर्नुहुन्छ, कति धेरै मेहनत गर्नुभयो। अनि तपाईँको परिश्रम चाहिँ अहिले मलाई कदर गर्न मन लाग्यो, किन भन्दा धेरै दुःख गर्नुभएको रहेछ भनेर मैले उहाँलाई हाम्रो चर्चको तर्फबाट विमोचन समारोहमा एउटा प्रशंसा पत्र, कदर पत्र प्रदान गरेँ। अनि यो समय विशेष गरिकन यो हाम्रो के भन्छ आदरणीय हाम्रा आजका यो विमोचन हुन गइराखेको पुस्तकका सर्जक अनि उहाँको लामो यात्रा, यो लेखाइको यात्रा जो अनवरत रूपमा बढिराखेको छ र यो यात्राले नेपाली मण्डली प्रशस्त मात्रामा आशिषित भएको छ र नेपाली मण्डलीले एकदमै कदर गर्नुपर्छ। भर्खर मात्र हाम्रो एनसिएसको सह अध्यक्षज्यूले भन्नुभयो कि लेख्ने कुरा मलाई त्यति के भन्छ, त्यति धेरै मन जाँदैन भनेर। तर यो लेख्ने कुरा सबैको मन नजाए पनि ठिकै छ, तर कम्तीमा पनि पढ्ने चाहिँ सबैको मन जाओस् भन्ने हो, अध्ययन गर्ने चाहिँ सबैको मन जाओस् भन्ने हो कि हामी पढ्ने बानीको त्यति विकास नै नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो प्रकाशनसँग कुराकानी गरेर जाँदाखेरि नेपाली राइटर्सहरूको बुक हाम्रो ऱ्याकमा त्यति छैन भन्ने गर्नुहुन्छ, होइन? र उहाँहरूले प्रोत्साहन पनि दिइराख्नु भएको छ, तपाईँहरू गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर। त्यसले गर्दाखेरि यो समय चाहिँ म विशेष गरिकन हाम्रो आदरणीय लेखक उहाँलाई बधाई भन्न चाहन्छु। हिजो बेलुकी मात्र मैले अलिकता पुस्तकलाई हेर्ने मौका पाएँ र यो विशेष गरिकन संसारको एउटा ठुलो परिवर्तनलाई हामी देख्छौँ अहिले कि संसार नै एउटा सानो गाउँ जस्तो भइसक्यो सूचना प्रविधिको कारणले गर्दाखेरि, विज्ञानको कारणले गर्दाखेरि। र अहिले मानिसहरूको झुकाव पनि विज्ञानतिर निकै बढेर गइराखेको छ। अनि यो समयमा हामीले विशेष गरिकन यो पुस्तक यसो लिएर अगाडि मात्रै हेर्दा पनि यो विज्ञान र प्रविधिमा क्रिस्चियन योगदान चाहिँ कति रहेछ भन्ने कुरा उहाँको फर्स्ट पेज पढ्दाखेरि नै टक्क देखिन्छ रहेछ। बडो आनन्द लागेको कुरा चाहिँ सरस्वती ती सबै कुरालाई हेर्दाखेरि उहाँले 13औँ शताब्दीको म्याग्निफाइङ ग्लासको विकास क्रमलाई हेर्दै जाँदाखेरि 21औँ शताब्दीमा आउँदाखेरिको विकिपिडिया र सोसल मिडियाले कति ठुलो प्रभाव यो संसारमा ल्याएको, सूचना प्रविधि र धेरै कुराले कति धेरै अगाडि संसार ल्याएको छ र ती कुराहरूलाई विकास गर्दै ल्याउने क्रममा चाहिँ कसको योगदान उल्लेखनीय रूपमा रह्यो भन्दा चाहिँ क्रिस्चियन योगदान चाहिँ 66% रहेको छ भनेर उहाँले प्रकाशमा ल्याउनु भएको मैले देखेँ। र उहाँको यो 12औँ पुस्तक चाहिँ नेपाली मण्डलीको लागि, विशेष गरिकन नेपालमा विशेष साइन्सप्रति झुकाव हुँदै गएका मानिसहरूको लागि र यो नै सबै थोक हो भन्ने व्यक्तिहरूलाई यो त परमेश्वरले ज्ञान, बुद्धि र समझ दिएका मानिसहरूले विकास गर्दै लगेको कुरा रहेछ भन्ने कुरा बुझ्नको लागि यसले स्पष्ट रूपमा सहायता गर्नेछ। यसकारण यहाँले अहोरात्र अनवरत रूपमा चलाउनु भएको कदमले नेपाली मण्डलीलाई धेरै आशिष पुगेको छ र यहाँलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। मेरो तर्फबाट यहाँलाई हार्दिक शुभकामना छ र यो पुस्तकले नेपाली मण्डलीलाई र भर्खर बढ्दै गरेका र साइन्समा झुकाव भएका मानिसहरूलाई पनि ठुलो प्रेरणा र मार्गदर्शन प्रदान गर्नेछ। प्रभुले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह। बाँकी समयमा हाम्रो सञ्चार।